के गर्छ बाबु? गाडीमा चढ्ने साथ यस्तो रिस उठाउँछ नि, यस्तो रिस उठाउँछ। को कसको चाहिँ यस्तो हुन्छ, कमेन्ट गर्नु होला। नमस्ते सबैजनालाई, होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अन्त म पनि एकदमै ठिकठाकै छु। यहाँ हेर्नुहोस् न, मेरो कपाल देख्नुहुँदै होला नि, यहाँ हेर्नुहोस् न, सबै अहिले चाहिँ यो झरेर प्लस नानीले तानिदिएर चाहिँ यहाँ हेर्नु न, यस्तो हाँसउठ्दो भइरहेको छ कपाल। घाममा क्या डरलाग्दो देख्दो रहेछ। अनि आज चाहिँ मैले के भिडियो लिएर आएको छु भने नि, धेरैजनाले मलाई सोध्नुहुन्छ तपाईँहरूको मेरो यो जुन चाहिँ म अहिले बस्दैछु यो फ्ल्याटको बारेमा होइन, यो रेन्ट हो कि के हो, अन्त अलिकति देखाउनु भनेर धेरै कमेन्टहरू आइरहेको थियो नि त। अनि मैले चाहिँ सोचिरहेको थिएँ कुनै दिन चाहिँ अब डिटेल्समा बात गर्छु भनेर। अन्त अहिले नानी सुतिरहेको बेलामा चाहिँ यस्तो सोचेँ भिडियो बनाउनु पर्यो भनेर चाहिँ स्टार्ट गरेको। पहिला चाहिँ म तपाईँहरूलाई चाहिँ यसो मेरो रुम चाहिँ देखाइहाल्छु ल फटाफट, किन नानी सुतेपछि चाहिँ फटाफट देखाउनु मिल्छ। टनटनाङ। यो चाहिँ हो मेरो सिम्पल लिभिङ रुम। यो चाहिँ यस्तो देखिन्छ। यो वाल चाहिँ तपाईँहरूले घिनलाग्दो देख्नुहुँदै होला। यो चाहिँ बनाउनुको लागि मान्छे आउँछ अब एक दुई दिनमा है। यो चाहिँ बिग्रिरहेको छ। अनि यो चाहिँ मेरो हो फ्लावर, धेरै अगाडि किनेको। अनि त्यसको साइडमा छ यहाँ मेरो टिभी। यो चाहिँ एकदम मैले सिम्पल राखेको छु। यहाँ चाहिँ छेउछेउमा मैले यो प्लान्टहरू राखेको छु। अन्त यो चाहिँ मलाई मेरो सासु आमाको साथी बनिता आन्टीले ल्याइदिनु भएको थियो पहिला यहाँ पूजा हुँदा घरमा। अन्त यहाँ यसरी सजाएको छु। अन्त यहाँ हेर्नुहोस् न फोटो हाम्रो, यो चाहिँ 2012को फोटो हो। हाम्रो चाहिँ डेटिङमा गएको थियो नि त यहाँ इस्कन मन्दिरमा कि। अन्त यहाँ खिचेको हेर्नु न, कस्तो लुते थियो मेरो हस्बेन्ड। ए, क्लियरली त आएको छैन है, यस्तो चाहिँ थियो। यो चाहिँ ठुलो बनाएर राख्ने इच्छा छ। अनि यो दुईपट्टि चाहिँ मैले यस्तो प्लान्ट राखेको छु। टिभी वाल चाहिँ यस्तो देखिन्छ। अन्त त्यसको साइडमा चाहिँ छ यो बेडको चेयर विथ टेबल। अन्त यो कर्नर पनि राम्रो देखिन्छ। अन्त त्यसको माथि चाहिँ हाम्रो सानो एउटा अब मतवाली जात पर्यो होइन, अलिकति त अब यस्तोहरू त हुनै पर्यो घरमा कोही मान्छे आउँदा। ल तपाईँहरूलाई देखाइदिइहालेको है। यो चाहिँ सानोबडे छ हाम्रै कलेक्सन, मान्छेहरू यसो आउँदा पार्टी सार्टी हुँदाखेरि त चाहियो। अन्त यहाँ चाहिँ नि लाइट पनि बल्छ, हेर्नुहोस् ल, म तपाईँलाई देखाउँछु। मैले यहाँ लाइट पनि लगाएको छु त हौ। ए, यस्तो देख्छ, लाइट बल्दा चाहिँ अलिक राम्रो देख्छ हो। र ओभरअल लिभिङ रुम चाहिँ यस्तो देखिन्छ, हेर्नु ल, सिम्पल छ। अन्त यो लिभिङ रुमको साइडमा चाहिँ एउटा रुम छ, सबसे ठुलो रुम छ। यहाँ चाहिँ छ हाम्रो प्लान्ट त छँदैछ मेरो फर्स्टमै होइन। यहाँ चाहिँ हामी पूजा गर्छौँ। ऐना, यो बेड अलिक यो रुममा चाहिँ सो आएको छैन होइन, प्लस यो चेयरले त्यस्तो खास देख्दैन किन यो चाहिँ, तर मेरो एकदमै माया लाग्छ किनभने यो सामानहरू चाहिँ मैले दार्जिलिङ मोडमा काम गर्दाखेरि जुन चाहिँ रुममा बस्थेँ नि त्यहाँको सामानहरू हो नि त, तपाईँले देखिराख्नु नै भएको पहिलाको भिडियोमा होइन। त्यही सामान चाहिँ मैले पुरा माया लागेर चाहिँ मैले यहीँ सिफ्ट गरेको। अन्त यो चाहिँ यहाँ यस्तो देखिन्छ, नानीकै सामानहरू मात्रै हुन्छ जहाँ चाहिँ। अन्त यहाँ हेर्नु न, यहाँ पनि कस्तो उज्यालो पो आउँछ त। अन्त सबसे ठुलो छ यो रुम चाहिँ, खुल्ला छ यो। अनि यहाँ चाहिँ छ हाम्रो डाइनिङ एरिया, पर्खिनु लाइट बाल्छु। यहाँ चाहिँ छ एउटा वासरुम साइडमा होइन। अन्त चाहिँ छ यहाँ चाहिँ डाइनिङ हाम्रो सानो चिटिक्कै परेको। अनि यहाँ चाहिँ छ पानीको सेक्सन। अनि यो चाहिँ हो हाम्रो किचन। यो फ्रिज पनि छ। हस्बेन्डले कस्तो रिसाउँछ, यो फ्रिजमा केही अट्दैन, सार्दौँ भन्छ कि। मलाई चाहिँ पुरा माया लाग्छ, कस्तो यो मतलब कस्तो चल्छ क्या यो, पुरा चिसो हुन्छ। हेर्नु न, आइसहरू जहिले तहिले जमिरहेको हुन्छ, पुरा चिसो हुन्छ। अन्त मलाई पुरा माया लाग्छ क्या, एक्लै बस्दाखेरिको सामानहरू हो नि त। अन्त कतिवटा चाहिँ एकदम हुन्छ नि अब मनबाटै माया लाग्छ क्या चेन्जहरू गर्नु। सो त्यही भएर। अन्त यो चाहिँ सिम्पल छ किचन, रेड एन्ड व्हाइटमा छ। अहिले जस्ट मेरो खाना पनि पाक्यो है, नानी सुत्दा फटाफट गरिहाल्नुपर्छ। अन्त यो तपाईँको नानीको सामानहरू छ है, के के हो के के। अनि यो किचन चाहिँ मेरो सिम्पल यस्तो देखिन्छ है। अन्त यो चाहिँ भयो तपाईँको डाइनिङ। अन्त यहाँ चाहिँ दुईवटा छ रुम। अनि यहाँ हेर्नुहोस् त, मेरो प्लान्ट कस्तो मजाको भएको छ है। मलाई चाहिँ एकदम मनपर्छ है प्लान्टहरू। गिफ्टहरू दिनु छ भने मलाई प्लान्ट दिँदा हुन्छ। अन्त यहाँ चाहिँ अहिले भिडियो गर्छु म, किनभने हस्बेन्ड उठेकै छैन अहिले हो। बिहान उठेर पनि फेरि सुतेको वापस। अनि यहाँ चाहिँ छ बेबी सबिकको रुम। अनि यो चाहिँ मैले रिसेन्टली किनेको है त। यो चाहिँ एकदमै युजफुल लाग्यो मलाई चाहिँ। नानी यहाँ लड्दा पनि ठोकिँदैन, प्लस हामीले चाहिँ यहाँनिर म्याट्रेस बिछाइदिएको छु। ऊ चाहिँ यहाँ टाउको साउको ठोक्यो भने पनि दुख्दैन भनेर। प्लस फेरि यहाँ मोटो कार्पेट, त्यसको बादमा म्याट्रेस, अन्त चाहिँ यो प्रोफाइल म्याट ओछ्याइदिएको छु। अन्त यहाँ हेर्नुहोस् न, आम्मा। अन्त यसको चाहिँ यो पनि छ। यहाँबाट चाहिँ खिर्की छ, खिर्की अरे मतलब यो चेनवाला, पछि ठुलो भएर चाहिँ युज हुन्छ। अन्त मेरो रुम चाहिँ, नानीको रुम चाहिँ यहाँबाट यस्तो देखिन्छ होइन। अन्त यहाँ चाहिँ छ, मेरो नानीलाई एकदम मोटिभेट गराउनु लागि चाहिँ फ्रेमहरू लगाइदिएको, कहिले बुझ्ने हुन्छ कुनि। यो चाहिँ बेबी सबैको फर्स्ट टोइज हो, उसको आप्पाले दार्जिलिङमा किनिदिनु भएको। अनि यो चाहिँ सबै गिफ्ट हो उसको, यो चाहिँ फर्स्ट आएको हुन्छ नि गिफ्टहरूमा, त्यो चाहिँ मैले राखिदिएको। यो चाहिँ सबसे क्युट लाग्छ बनी, हेर्नुहोस् न है, सबिकको नामको छ। यो चाहिँ मेरो भाउजूले दिनुभएको थियो। अन्त यो त चेरी छ उसको, हेर्नु न गाई पनि छ यहाँ, डगी छ। अन्त यहाँ मम्मी मम्मी ड्याडी ड्याडी भन्ने छ है भाइको चाहिँ यहाँ। अन्त यहाँ छ, अन्त यो चाहिँ डाइपर ब्याग, अन्त डाइपर ब्याग छ यहाँ। अन्त यो चाहिँ यस्तो देखिन्छ। अनि यहाँ साइडमा चाहिँ छ एउटा प्लान्ट, यहाँ सुतिरहेको छ। अनि यहाँ चाहिँ छ, यो चाहिँ बेबी 3 मन्थको हुँदाखेरि बनाइदिएको थियो हामीले होइन। यहाँ हेर्नुहोस् न कस्तो राम्रो आएको छ हातको। तर यो 3 मन्थको पिक्चर सबिकको। यहाँ न खुट्टा चाहिँ उसले चाहिँ औँला खालि फोल्ड गर्छ नि त, त्यस्तै आएको छ। अनि कस्तो क्युट देख्छ यो चाहिँ। सुतेछ फेरि खुट्टा हेर्नु चढाएको। अन्त यहाँ चाहिँ छ उसको टोइज। अनि यो पनि, यो चाहिँ मैले एमाजोनबाट मगाएको कि, यो चाहिँ स्टोरेज बक्स यस्तो युज हुँदो रहेछ नि, कति सामान अट्छ क्या यहाँ। अन्त यो चाहिँ देखिहाल्नुभयो बेबीको होइन। अन्त यो चेयर पनि पुरा युज हुँदैछ अहिले हामीलाई। अन्त यति नै हो। अन्त यहाँबाट चाहिँ छ ब्याल्कनी। सबिकले फुलहरू पुरा मन पराउँछ नि त, उसको आप्पाले चाहिँ यहाँनिर डुप्लिकेट फ्लावर ल्याएर राखिदिइरहेको छ। अन्त ब्याल्कनीमा उसलाई राखेर देखाउँदा चाहिँ यस्तोहरू देखाउनुपर्छ कि अलिक उज्यालो मन पराउँछ। अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ, नानीहरू खेल्ने पनि छ पर, पिङहरू छ। अनि वक गर्ने जग्गा पनि राम्रो छ यहाँ होइन। अन्त मेरो फुल फुलेको थियो, अहिले सुकेछ, कोपिला चाहिँ पुरा लागिरहेको छ। देखिहाल्नु भयो होला के कस्तो लाग्यो तपाईँहरूलाई हामी बसेको अहिलेको घर। यो चाहिँ हो हाम्रो रेन्टको घर। यो चाहिँ सालुगढा हाम्रो घरदेखिको 25 मिनट टाढो छ वकिङमा। अन्त बाइक स्कुटीमा हो भने त्यही 5-10 मिनट। सो तपाईँहरूलाई त्यही भन्नु थियो। कतिजना आएको थियो नि त मेरोमा, युट्युबमा छोडेर चाहिँ इन्स्टाग्रामतिर पनि आएको थियो, बहिनी तपाईँहरू बसेको फ्ल्याट कतिमा किन्नुभएको, कतिमा किन्नुभएको, कतिमा किन्नुभएको भनेर। सो यो चाहिँ हामीले किनेको चाहिँ होइन। तपाईँहरूले मलाई धेरै धेरै माया दिनुहोस् है, आशीर्वाद दिनुहोस्, छिट्टोभन्दा छिट्टो, के भन्छ, दामी हामीले पनि किन्नु सकोस् है। सो के कस्तो लाग्यो भन्नुहोस् होला, अनि मन पऱ्यो एउटा लाइक गरिदिनुहोस् होला।
के गरेको? आधी खाँदै आधी झार्दै के गरेको?
अनि अघि चाहिँ रुमको तपाईँहरूलाई देखाएँ होइन भिडियो, अनि हस्बेन्ड पनि उठेर त्यो रुमको पनि मजाले भिडियो बनाउनु पर्यो। अनि एउटा कमेन्ट अझै थियो नि त, पिङ्कीले तपाईँहरूलाई नानीलाई के गिफ्ट दियो भनेर सोध्नु हुँदै थियो कतिजनाले। अनि त्यो गिफ्ट चाहिँ त्यो रुममै थियो, त्यो पनि तपाईँहरूलाई देखाउँ भन्दा भन्दा फेरि हस्बेन्डले यसो आज जाउँ न कहीँ घुमेर आऊँ भन्यो होइन। हामी चाहिँ जाँदैछौँ अहिले पानी घट्टा एकछिन। अब अहिले साथीहरू सबैजना बिजी छ हो। अब नानी सानो छ, म त हिँड्नु पनि सक्दिनँ। अन्त साथीहरूले पनि याद गर्नु छोडिसकेको छ। अन्त यता चाहिँ पछाडि चाहिँ दादा चाहिँ बागडोग्रासम्म जानुहुन्छ अरे।
ए, बाहिर निस्किन आइपुगेँ त।
अनि त्यो बागडोग्रासम्म चाहिँ दादालाई छोडिदिन्छु। अन्तखेरि चाहिँ हामीहरू जान्छु घर। सबैलाई निन्द्रा लाग्नु थालिहाल्यो गाडीमा चढ्ने साथ हो। यस्तो अहिलेदेखि पर्खेको होइन। यहाँ नानी पनि ओठहरू पनि रातो भइसकिसक्यो सबैको है। सबै छोरालाई यत्रो जुत्ता लाग्नु थालिसकिसक्यो। कति छिटो बढेको है नानीहरू। चाहिँ एउटा मान्छे गाडीमा चढ्ने साथ यस्तो रिस उठाउँछ नि, यस्तो रिस उठाउँछ। को कसको चाहिँ यस्तो हुन्छ कमेन्ट गर्नु होला। कुरै त मिल्दैन, काहीँ हाँसी हाँसी। आज कता कति टाइम यसो निस्केको, कति टाइम बाद यसो मजाले यसो रोमान्टिक हुनु पनि सिक न। यस्तो नि हेर्दा नि यस्तो देख्छ नि, यस्तो यस्तो अब्बुई यस्तो मुख पड्काउँछ नि। यो छ नि यो ओठले चाहिँ अब्बुई पत्याउँदैन नि मान्छेले। भन्दा चाहिँ दादै छ सबुत यहीँ यहीँ यहीँ, त्यही लागि मैले भिडियो बनाएको।
मैले केही भनेको केही भनेको छैन मैले।
हो नि, त्यसो छोराको पनि सेम छ ओठ आप्पाको जस्तै। अब्बुई भोलि पर्सि त उसले पनि त्यही होला।
ओए भाग्यमानी भन्।
हामी चाहिँ आइपुग्यौँ घर। आमाहरूलाई चाहिँ थाहा छैन हो हामीहरू आएको। अब हेरौँ यता कहाँ आइपुग्यो हो, मामको घर नपुगी बाटोमा हराउँछ सबिक त। अनै त सबिकलाई देखेर कस्तो लाग्यो? राम्रो लाग्यो। सबिकको सानो माइजू
घटेछ नि हेर भाइ।
घटे नि अन्त कस्तो साह्रो पऱ्यो अन्त यो डाइरिया र उसले अन्त झन्डै एडमिट गर्नु भन्दैछ डक्टरले अस्ति। हामीले त्यत्तिकै घरमा ओआरएस खिलाएर ठिक पारिदियो। घरमा सरप्राइज दिएको। माइरा बेबी यता हेरिदिनुहोस् न। माइरा
भर्खर निस्कन्छ। खै नानी चाहिँ?
नानी यहाँ काकीले 5 बजीतिर घुम्दै घुम्दै आएको, एक रात बसेर जाने। डाइरिया चलेर यहाँ यसो तिमीलाई भेट्नु बोजू आउनु भएको छ। उहाँ चाहिँ सबिक 1 महिना हुँदादेखिको मालिस गरिदिनु भएको। म यहाँ 5 कति 3-4 महिना बसेँ घर नानी सानो हुँदा। अन्त उहाँले चाहिँ एकदम तगडा मालिस गर्नुहुन्छ है। अलिक लुती भयो है बोजू।
कमजोरी भयो हाम्रो बाबालाई, पुरा कमजोरी भएछ है। आइज बेटा, यता यता आइज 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 बेटा आइज। आया आया भएर आएको। हाम्रो साथीहरू बिमारी भएर आएको त।
चम्किन्छ हेर्नु, उठ्नु खोज्छ आफै उहाँ र उभिनु खोजेको। अहिले तिम्रो खुट्टा चाहिँ बाङ्गे हुन्छ नि, अहिले बाङ्गे हुन्छ नि।
बस्नु त मान्दैन।
यता हेर। आहा। आऊ, आऊ, छिटो छिटो छिटो।
आमा ड्युटी जानु लागि रेडी हुनुभएको होइन, उहाँ चम्किएको भयो। बोक्नु भएन तिमीलाई, बोक्नु भएन तिमीलाई। के गर्छौ अब, के गर्छौ अब, के गर्छौ? के गर्छौ अब? यस्तो लड्यो भने त पर्छ त। ढ्वाक्क ठोकेको मान्छे। ऊ अन्त यस्तोलाई एक्लै छोड्नु बुइ टेट।
नानी चाहिँ यस्तो छ है मेरो। अन्त भन्छ नि, नानी सुतेको बेला सुतिहाल्नु, त्यो चाहिँ इम्पोसिबल हो, किनभने मेरो नानी चाहिँ दिउँसो चाहिँ 10 मिनट सुत्छ, 10 मिनट। पहिला चाहिँ मजाले सुत्थ्यो दिउँसो, राति सुत्थेन। त्यतिखेर पनि टेन्सनै हुन्थ्यो, रातभरि सुत्दैन भन्ने। अहिले चाहिँ दिनभरि सुत्दैन, राति चाहिँ मजाले सुत्छ। तर राति पनि यसरी पल्टिबस्छ क्या, यता पल्टिन्छ, उता पल्टिन्छ। अनि राति चाहिँ कोही बेला अब सुसु गर्छ है, त्यतिखेर चेन्ज गर्नु लागि उठ्नुपर्छ। अन्त निन्द्रामा दुध माग्छ, अब यति लामो ग्याप त हुँदैन। अनि 3-4 घन्टामा फिडिङ गराउनु पर्छ, त्यसको लागि उठ्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले राति चाहिँ त्यस्तो डरलाग्दो चाहिँ गर्दैन। अब अहिले बिसन्चो भएको बेलामा चाहिँ रुन्छ होइन, नभए चाहिँ रुँदैन। तर दिउँसो चाहिँ अहिले यस्तो हत्तु बनाउँछ, यस्तो हत्तु बनाउँछ, नै भन्नु। एकछिन अब आपाचाले पक्रेर मैले फुर्सद पाएँ भने अब के खानु मन परेको छ, अब कोही बेला के गर्नु, केटी मान्छे त्यही त हो, सकसक लागिहाल्छ। अनि यताउता सनाक सिनिक पार्नु मन लाग्छ हो काम गर्दा ठिक्कै। अन्त उसको आपाको पनि ड्युटी जाने टाइम हुन्छ अब दिनमा। अन्त यहाँ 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 अनुहार हेरेर बुझ्नु, अनुहार हेरेर, बिमारीमा पनि अनुहार हेर्नु।
हाँसिदेऊ न अन्त, हाँसिदेऊ त, हाँसिदेऊ त, हाँसिदेऊ त, हाँसिदेऊ।
ये। अन्त हेर्नु न, ऊ चाहिँ बस्नु चाहिँ यस्तो छ, ऊ बस्नु चाहिँ सिकेको छैन, तर बामी सर्नु थाल्यो होइन।
बस्नु पनि अन्त सक्छ अलिअलि,
मतलब सक्छ, तर सपोर्ट त्यस्तो मान्दैन बस्नु क्या। ऊ अब हेर्नु, अब हेर्नु है, ऊ हल्लेको हेरिहाल्नु।
बस्नु त भन्दा खालि एकैचोटि हिँड्ने हो कि क्या हो?
एकैचोटि चाहिँ ऊ उभिनु खोज्छ, खालि अलिकति सपोर्ट पायो भने उभिहाल्छ। अब हेर्नु है, यसरी यसरी बस्छ ऊ। यस्तो। गाइस, लु है, मेरो दिन चाहिँ, मेरो दिन रात अहिले यसरी काट्दैछ है। मजा पनि आउँछ क्या, आफ्नो चाहिँ कति गराज जान्छ, केही गर्ने टाइम हुँदैन। अब टाइम भएन, अल्छी लाग्छ होइन, तर नानीहरूलाई हेर्दै दिन बितेको छ अब चाहिँ यहाँ।
यहाँ।
बोजू बोलाउनुहोस् त एकपल्ट, बोलाउनुहोस् त एकपल्ट।
यता, सबिक, सबिक, यता।
यता हौ।
सबिक।
म होइन, म होइन, म होइन। देखिहाल्नुभयो होला, मेरो डेली लाइफस्टाइल यसरी नै चलिरहेको छ है। नानीसँग एकदमै बिजी छु, सो त्यही भएर म डेली भ्लगिङ गर्नु सकेको छुइनँ। So thank you for watching. Video के कस्तो लाग्यो एउटा लाइक गरिदिनुहोस् होला। Bye bye.